नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। इन्ट्राडेमा 88 अङ्कसम्म बढेको नेप्से अन्तत नकारात्मक, गभर्नरलाई नपत्याएको चर्चा, ट्रेडर हाबी भएको विश्लेषण, प्राविधिक रूपमा बजार बलियो। नेपाल राष्ट्र ब्याङ्कमा डाक्टर विश्व पौडेलले गभर्नरको पदभार सम्हाले, कम रेगुलेसन बढी सुपरिवेक्षणमा जोड, सेयर बजारप्रति सकारात्मक। अन्तर्राष्ट्रिय स्टक एक्सचेन्जसँग सहकार्य गरेर नेपालमा पनि नयाँ प्रोडक्ट ल्याउने नेप्सेका सीईओ चापागाईको दावी, 10 कित्ता मुनिको कारोबारलाई व्यवस्थित गर्ने आश्वासन। र चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्म व्यापार घाटा 12 खर्ब 56 अर्ब नाघ्यो, निर्यातमा 73% वृद्धि, व्यापार घाटाले अर्थतन्त्रमा दीर्घकालीन दबाव। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। इन्ट्राडेमा करिब 88 अङ्कले बढेको बजार अन्तत घटेर बन्द भएको छ। नयाँ गभर्नर आएसँगै बजारमा सकारात्मकता देखिने आशामा रहेका लगानीकर्ता अन्तत दुखी बने, तर प्राविधिक रूपमा भने बजार सकारात्मक नै रहेको विश्लेषण गरिएको छ। आजको बजारमा ट्रेडर हाबी भएको दाबी समेत गरिएको छ। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकमा नयाँ गभर्नरको नियुक्तिको पृष्ठभूमिमा शेयर बजारमा देखिएको उत्साह बुधबार कमजोर भएको छ। पहिलो प्रहरमा नेप्से सूचक 2772 बिन्दुसम्म पुगेको भए पनि अल्पकालीन ट्रेडरहरू बिक्री चाप लिएर हाबी भएपछि अन्तिम समयसम्म बजार घटेर बन्द हुन पुग्यो। बुधबार नेप्से 7.94 अङ्क घटेर 2669.51 बिन्दुमा अडियो। यद्यपि कारोबार रकम उल्लेखनीय रह्यो। आज बजारमा कुल 10 अर्ब 69 करोड रुपियाँभन्दा बढीको सेयर किनबेच भयो। ओम मेगाश्री फार्मास्युटिकल्सको सेयरले लगातार सर्किट लेभलमा कारोबार गर्न सफल भयो भने राधी हाइड्रो पावरले सबैभन्दा धेरै 71 करोड रुपियाँभन्दा बढीको कारोबार गर्यो। बुधबार 316 कम्पनीको 2 करोड 30 लाखभन्दा बढी कित्ता सेयर कारोबार भएको छ। बजारमा यति व्यापक उतारचढाव देखिनुको पछाडि ट्रेडरहरूको रणनीतिक बिक्री मात्र नभई केन्द्रीय बैंकको नीति निर्देशनको प्रभाव पनि मानिएको छ। लगानीकर्ताहरूको विश्लेषणमा बुधबारको बजार गिरावटले केन्द्रीय बैंकलाई मौद्रिक नीति पुनरावलोकन गर्न संकेत दिएको देखिन्छ, किनकि विगतमा राष्ट्र बैंकले ल्याएको सेयर कर्जामा 15 करोडको सीमा उच्च जोखिम भार र बैंकलाई अल्पकालीन कारोबारमा रोक्न जस्ता निर्णयहरूले बजारलाई दबावमा राखेको थियो। आज बजार घट्नु सामान्य भएको र अब आउने नीति बजारले कुरेको हुन सक्ने विज्ञले बताएका छन्।
एउटा चाहिँ कस्तो भने डिफेन्सिभ वेबाट लगानी चाहिँ बढाइरहेकै अवस्था हो। एग्रेसिभ हुनलाई चाहिँ सर्टेन मुभमेन्ट क्रिएट हुनुपर्ने आवश्यकता देखिन्छ, तर डिफेन्सिभ तरिकाले एकुमुलेसन स्टेजमा चाहिँ बजार हो र उहाँहरूले आफ्नो तरिकाले आफ्नो क्षमता अनुसार सबैले एकुमुलेट चाहिँ गरि नै रहेछ। आजकै कारोबारलाई मात्रै हेरेर हामीले गभर्नरलाई पत्याए पत्याएन भनेर जज गरिहाल्नु पनि अलि हतारो हुन्छ कि जस्तो लाग्छ। किनभने आज पनि त सुरुमा त 89 पोइन्ट त बढेको हो नि त इन्डेक्स त, होइन? तर 89 पोइन्ट बढ्दै गर्दाखेरि के हेरियो भनेदेखि अब 89 पोइन्ट बढेर बसेको भए चाहिँ पत्याएको हुने होइन, लास्टमा 5 पोइन्ट माइनस हुँदाखेरि नपत्याएको हुने पनि अलि त्यसलाई चाहिँ हामीले जज गरिहाल्नुहुन्छ जस्तो लाग्दैन मलाई।
अहिले बजार अत्यधिक तरलता, बढ्दो ब्याजदर र सहज कर्जाको अवस्थामा भए पनि नेप्सेले गति लिन नसक्नुमा राष्ट्र बैंकका नीतिहरूलाई मुख्य कारण मानिएको छ। केन्द्रीय बैंक पुँजी बजारको प्रत्यक्ष नियामक नभए पनि उसकै निर्देशनले बजारको दिशा निर्धारण गर्ने चलन देखिएको छ। लगानीकर्ताहरू नयाँ गभर्नर डाक्टर विश्व पौडेलबाट आशावादी छन् कि उनले सेयर बजार मैत्री नीति ल्याउनेछन्। विशेषतः आगामी बजेट र मौद्रिक नीतिमा पुँजी बजार सम्बोधन भएमा बजारमा नयाँ उत्साह र वृद्धिको सम्भावना देखिएको छ। बजारमा देखिएको आजको अवस्थालाई प्राविधिक विश्लेषकहरू सामान्य मान्छन्। बजार अझै समग्र रूपमा सकारात्मक लयमै रहेको उनीहरूको विश्लेषण छ। जिरो लाइन मुनिको बुलिस क्रसओभर कायम छ। एक विश्लेषकले भने, हिजोको क्यान्डलको लो भङ्ग नहुँदासम्म बजारलाई सकारात्मक भन्न मिल्दैन। आज कारोबारका आधारमा ठूला 10 ब्रोकरको अवस्था हेर्दा 4वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेका छन् भने 6वटा नै ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेको देखिन्छ।
प्राय कारोबारको आधारमा अग्रस्थानमा रहने ब्रोकर नम्बर 58 आज दोस्रो नम्बरमा परेको छ। उसको आज कुल कारोबार 1 अर्ब 26 करोड रहेको छ। उसले आज 48 करोड 50 लाखको सेयर खरिद गर्दा 78 करोड 33 लाखको सेयर बिक्री गरेको छ। उसको बाइसेल अनुपात 0.619 रहेको छ। त्यस्तै पहिलो स्थानमा रहेको ब्रोकर नम्बर 45ले आजको बजारमा 83 करोड 50 लाखको बाई गर्दा 77 करोड 93 लाखको सेल गरेको देखिन्छ। त्यस्तै 34 नम्बरको ब्रोकरले 36 करोड 4 लाखको बाई र 32 करोड 55 लाखको सेल गरेको छ। त्यस्तै 49 नम्बरको ब्रोकरले आजको बजारमा 31 करोड 56 लाखको बाई गर्दा 32 करोड 97 लाखको सेल गरेको छ। 42 र 57ले पनि आज बाई नै बढी गरेको छ। 45 नम्बरको ब्रोकरबाट लगानीकर्ताले एमइएन आज भएको कुल बाईको 60.87% अर्थात् 6,09,000 किता खरिद गरेका छन्। त्यस्तै एमबिएल 49 नम्बरको ब्रोकरबाट मात्र 43% अर्थात् 1,80,000 किता, जिएचएल 38 नम्बरबाट 38% अर्थात् करिब 1,37,000 किता र एनआरआइसी 55बाट 36% कुल बाईको लगानीकर्ताले खरिद गरेका छन्। सेलतर्फ भने 45 नम्बरबाट आज एमइएन कुल सेलको 77% बेचिएको देखिन्छ। त्यस्तै 49बाट एमबिएल 81% फालिएको छ।
नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर डाक्टर विश्वनाथ पौडेलले आज राष्ट्र बैंकको केन्द्रीय कार्यालयमा गएर पदभार ग्रहण गरेका छन्। पद बहालीको क्रममा उनले बैंक तथा वित्तीय संस्थाहरूको नियमनमा नयाँ दृष्टिकोण अपनाउने संकेत दिएका छन्। गभर्नर पौडेलले कम रेगुलेसन बढी सुपरिवेक्षणको आधारमा अगाडि बढ्ने बताएका हुन्। उनले आवश्यक नियमहरूको भिडमा भन्दा प्रभावकारी सुपरिवेक्षण प्रणालीमा जोड दिनुपर्ने विश्वास व्यक्त गरे। बैंकहरूलाई कस्न मात्र होइन, उनीहरूको सुरक्षा सुनिश्चित गर्नु पनि राष्ट्र बैंकको दायित्व हो, उनले भने।
भूमिका एकदम महत्त्वपूर्ण छ, तपाईँहरू सबैलाई थाहा छ। अब हामी गोइङ फरवर्ड चाहिँ दुईवटा कुरोमा धेरै फोकस गर्छौँ। एउटा मौद्रिक नीतिले हाम्रो फिस्कल पोलिसीले जे तय गर्छ त्यसलाई सफल बनाउन भनेर सहयोग गर्छ, नम्बर 1 त्यो भयो। नम्बर 2 चाहिँ हामीले अब नियमन कम सुपरभिजन बढी भनेर भनेका छौँ, होइन। सकेसम्म धेरै नियम बनाएर जे कुरालाई नै क्रिमिनलाइज गर्नु हुँदैन, सुपरभिजन क्षमता बढाउँ भन्ने छ। त्यसले गर्दाखेरि ब्याङ्कको क्षमता बढाउने हो। अब त्यसबाहेक ब्याङ्कको मेजर काम तपाईँहरू सबैलाई थाहा छ, होइन। सर्वसाधारणको पैसाहरू यत्रो धेरै विभिन्न ब्याङ्कहरूमा बसेको छ, तिनीहरूको सुरक्षा गर्ने, राम्रो लेन्डिङ पोलिसीहरू लिएर आउने, लेन्डिङ पोलिसीहरूको राम्रो भइरहेछ कि छैन, युज भइरहेछ कि छैन भनेर हेर्ने, होइन, निरन्तर मूल्याङ्कनहरू गर्ने, यी सबै कामहरू युजुअल कामहरू भइरहेको छ। तर मेन फोकस अघि मैले तपाईँहरूलाई भने जस्तै एउटा चाहिँ मोनिटरी पोलिसीले फिस्कल पोलिसीले तय गरेको गोलहरूलाई सक्सेसफुल बनाउनलाई काम गर्ने र अर्को चाहिँ कम रेगुलेसन बढी सुपरभिजन। त्यसमा।
उनका अनुसार मौद्रिक नीति सरकारले ल्याएको बजेट र वित्तीय नीतिहरूलाई सफल बनाउने माध्यम हुनेछ। त्यसका लागि आवश्यक नीति तथा कार्यविधि तयार पारेर कार्यान्वयन अघि बढाइने जानकारी उनले दिए। गभर्नर पौडेलले बैंक तथा वित्तीय संस्थामा सर्वसाधारणको ठूलो लगानी भएकाले ती संस्थाको सुरक्षाका लागि जिम्मेवार लेन्डिङ पोलिसी तयार पारिने स्पष्ट पारे। उनले वित्तीय क्षेत्रको विश्वसनीयता र स्थायित्व कायम राख्न सबै पक्षसँग सहकार्यमा आधारित कार्यशैली अपनाउने समेत बताए। उनले पुँजी बजारप्रति पनि सकारात्मक धारणा राखेका छन्। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
शेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु, सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत सीईओ चूडामणि चापागाईले नेप्सेका काममा सुधार र प्रविधि मैत्री काम सुरु गरेको दावी गरेका छन्। नेप्से ट्रेडिङ.कमसँगको भेटमा प्रमुख कार्यकारी अधिकृत चापागाईले अन्तर्राष्ट्रिय अभ्यास अनुसार नेपालको स्टक एक्सचेन्ज नेप्सेलाई पनि सुधार गर्दै लैजाने प्रतिबद्धता व्यक्त गरे। नयाँ प्रोडक्ट कहिले ल्याउनुहुन्छ भन्ने प्रश्नमा नीति तथा कार्यक्रममा समेटिए अनुसार छलफल भइरहेको र कुनै अन्तर्राष्ट्रिय स्टक एक्सचेन्जसँग सहकार्य गरेर नयाँ नयाँ प्रविधि र प्रोडक्ट्स थपिने जानकारी गराए।
सम्माननीय राष्ट्रपतिज्यूबाट प्रस्तुत भएको वार्षिक नीति तथा कार्यक्रममा पनि नेप्सेको नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना सम्बोधन भइसकेको छ। यसले गर्दा हामी सम्पूर्ण यससँग आबद्ध, पुँजी बजारसँग आबद्ध व्यक्तित्वहरू चाहिँ यसमा हामी आशावादी छौँ। अब आगामी बजेटमा पनि अवश्य सम्बोधन हुने नै छ र त्यो बजेटमा पनि सम्बोधन भइसकेपछि अब नेप्सेलाई चाहिँ हामी पुनर्संरचनामा हामी जान सकिसकेपछि यसमा जोडिएको छ अर्को रणनीतिक साझेदारको कुरा पनि छ र अब इन्टरनेसनल स्ट्यान्डर्डमा हामीले लानै पर्ने हुन्छ, समयको माग हो र लगानीकर्ताहरूको अधिकार पनि हो र अन्तर्राष्ट्रिय स्तरमा लानको लागि चाहिँ रणनीतिक साझेदार नै चाहिन्छ।
सीईओ चापागाईले 10 कित्ता मुनिको कारोबारलाई व्यवस्थित गर्दै सूचकमा प्रभाव नपर्ने गरी कारोबार तत्काल हुने व्यवस्था गर्न लागेको समेत जानकारी गराए। साथै सेयर बजारको ज्ञान फैलाउन नेप्सेले आफ्नै युट्युब च्यानल समेत सञ्चालन गरेर अनलाइनबाट नै लगानीकर्तालाई सचेत गराउने रणनीति लिएको समेत उनको धारणा छ। सीईओ चापागाईसँगको अन्तर्वार्ता nepsetrading.com र nepsetrading.com को युट्युब च्यानलमा प्रकाशित छ। चालु आर्थिक वर्षको 10 महिनासम्म नेपालको व्यापार घाटा 12 खर्ब 56 अर्ब भन्दा उकालो लागेको छ। भन्सार विभागले बुधबार सार्वजनिक गरेको वैदेशिक व्यापार सम्बन्धी तथ्याङ्क अनुसार अघिल्लो वर्षको तुलनामा व्यापार घाटा झन्डै 7% बढेको हो। गत आर्थिक वर्षको सोही अवधिमा व्यापार घाटा 11 खर्ब 77 अर्ब 18 करोड रुपियाँ रहेको थियो। यसपालि आयातको मात्रा उल्लेखनीय रूपमा बढेपछि व्यापार घाटा पनि थप चुलिएको देखिएको छ। भन्सार विभागका अनुसार चालु वर्षको 10 महिनामा कुल 14 खर्ब 74 अर्ब 18 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 13.11% बढी हो। निर्याततर्फ भने उत्साहजनक वृद्धि देखिएको छ। 10 महिनामा 2 खर्ब 17 अर्ब 91 करोड रुपियाँ बराबरको वस्तु निर्यात भएको छ, जुन अघिल्लो वर्षको तुलनामा 72.71% बढी हो। विशेषज्ञहरूका अनुसार भारतले तेलको भन्सार दरमा गरेको समायोजन र नेपालबाट भएको सोयाबिन तेल लगायतका वस्तुहरूको निर्यात बढेपछि समग्र निर्यात व्यापारमा उल्लेख्य वृद्धि भएको हो। यद्यपि निर्यात वृद्धि सकारात्मक भए पनि आयातको उच्च निर्भरता र यसले सृजना गरेको व्यापक रूपमा बढ्दो व्यापार घाटाले अर्थतन्त्रमा दीर्घकालीन दबाव सृजना गर्न सक्ने अर्थविदहरूले बताएका छन्। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
इन्ट्राडेमा 88 अङ्कसम्म बढेको नेप्से अन्तत नकारात्मक, गभर्नरलाई नपत्याएको चर्चा, ट्रेडर हाबी भएको विश्लेषण, प्राविधिक रूपमा बजार बलियो। नेपाल राष्ट्र ब्याङ्कमा डाक्टर विश्व पौडेलले गभर्नरको पदभार सम्हाले, कम रेगुलेसन बढी सुपरिवेक्षणमा जोड, सेयर बजारप्रति सकारात्मक। अन्तर्राष्ट्रिय स्टक एक्सचेन्जसँग सहकार्य गरेर नेपालमा पनि नयाँ प्रोडक्ट ल्याउने नेप्सेका सीईओ चापागाईको दावी, 10 कित्ता मुनिको कारोबारलाई व्यवस्थित गर्ने आश्वासन। र चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्म व्यापार घाटा 12 खर्ब 56 अर्ब नाघ्यो, निर्यातमा 73% वृद्धि, व्यापार घाटाले अर्थतन्त्रमा दीर्घकालीन दबाव।
हवस् त नेप्से ट्रेडिङ न्युज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।